यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले किसानका खेतहरूमा ढाँचा मात्रै फाटेको छैन, किसानको मन पनि फाटेको छ। उनीहरूले मानो खाएर मुरी उब्जाउनु पर्छ भनेर बगाएको पसिना, त्यो बिउ, त्यो रोपो अहिले सुकेको छ। त्यो बिउ र रोपो मात्रै सुकेको छैन, मेहनतकश किसानहरूका सपनाहरू पनि सुकेका छन्। सुनिन्थ्यो एउटा गीत पहिला पहिला धेरै, अनिकाल लाग्यो भन्छन्, खोइ कसलाई लाग्यो, जसले खेती गरेको छ उसैलाई लाग्यो। यो गीत त्यो बेलामा भनौँ न साहु महाजनले किसानलाई काम गराउने अनि बाली उठाउने बेलामा आफू चाहिँ सबैभन्दा ठुलो मालिक बनेर उसलाई भाग छुट्याइदिने, थोरै छुट्याइदिने, त्यो अर्थमा यो एउटा वर्गीय गीत थियो। तर अहिलेको यो सुक्खा खडेरीमा यो गीत फेरि त्यत्तिकै किसानको जीवनसँग जोडिन पुगेको छ। नेपाल कृषि प्रधान देश हो। यहाँ कृषिका विषयमा धेरै चर्का चर्का भाषण हुन्छन्, मन्त्री बन्छन्, मन्त्रालय छ, विभाग छ, शाखा छन्, अनि सबैले प्राथमिकतामा राखेको विषय पनि कृषि हो भनिन्छ। तर अहिलेको यो खडेरीमा हामी हेर्न सक्छौँ, हामी देख्न सक्छौँ, किसानको पीडा, किसानको आँसु, किसानको कर्म सुकिरहेको छ, उनीहरूको मन दुखिरहेको छ, सपना टुटिरहेको छ। यो बढ्दो जलवायु परिवर्तन, यी विविध कारणले पानीको सतह घट्दै जानु, पानी नपर्नु, खडेरी लाग्नु आफ्नै ठाउँमा छ। यो विश्वव्यापी रूपमै देखिएको एउटा समस्या हो। आज मैले उठाउन खोजेको प्रसङ्ग र विषय के हो भने, मैले पटक पटक भन्ने पनि गरेको छु, नेपाल कृषि प्रधान देश हो। नेपाल जलस्रोतको अपार भण्डार पनि हो। तर यही देशमा किसानले बिउ नपाएर सास्ती खेप्नुपर्छ, मल नपाएर सास्ती खेप्नुपर्छ, अनि जसो तसो जोगाड गरेर लगाएको बाली, आफ्नो पसिना, आफ्नो मेहनत, आफ्नो सपना सुकिरहेको, दुखिरहेको मनले अनि आँखाले टुलु टुलु हेर्नु पनि पर्छ। अहिले विशेष गरेर यो समय भनेको किसानको बाली रहर लाग्दो ढङ्गले बढ्दै जानुपर्ने हो धान, तर मनै भाँचिने गरी सुकिरहेको छ। त्यो बगेको पसिना, त्यो पसिना बगाउने मान्छेको मन दुखिरहेको छ। तर फेरि पनि नेपाल कृषि प्रधान देश हो। आज मैले यहाँ विषय प्रसङ्ग अर्को अर्थ लाग्दैन भने हामीले यो विश्वव्यापी रूपमा बढेको तापक्रम, यो बढ्नुका कारण घट्दै गएको पानीको सतह तहका बारेमा हाम्रो राज्य, हाम्रो सरकार, हामी जान्ने भन्नेहरू अनभिज्ञ छैनौँ होला। तर हामी यो किसान भनौँ न कृषि प्रधान देशमा कसरी कृषिलाई उठाउन सक्छौँ, किसानको जीवन स्तरलाई कसरी उठाउन सक्छौँ, पसिना बगाउनेहरूलाई कसरी सम्मान गर्न सक्छौँ भन्ने भन्दा पनि बरु टावर बनाउन थाल्यौँ। हामीलाई थाहा थियो पानीको सतह घट्दैछ, थाहा छ। हामी खेती नै गरेर बाँच्नुपर्ने हाम्रो नेपाली समाज, भनौँ न अघि नै भने जस्तो कृषि प्रधान देश हो, यहाँ त खेती त गर्नै पर्छ। तर टावर बनाउने ठाउँमा हामीले डिप बोरिङ बनाएको भए के बिग्रिन्थ्यो होला? अरबौंको टावर बनाएर त्यति त्यसको उपयोगिता नदेखिनु भन्दा बरु सामूहिक रूपमा कृषि योग्य भूमिमा ती किसानहरूका बीचमा गएर हामीले छलफल गरेर घट्दो पानीको सतह, खेती किसानीको समस्यालाई हामीले मनन गरेर यो तयारी अगाडिदेखि नै हामीले गर्दा के हुन्थ्यो होला। आज विशेष गरेर तराई मधेस क्षेत्रमा यो खडेरीमा जसोतसो आकाशे पानीको भरमा गाडिएका गाभाहरू सुकिरहेका छन्, खेत ढाँजा ढाँजा भइरहेको छ, किसानको मन त्यस्तै गरेर ढाँचा फाटिरहेको छ र अब अनिकाल तिनै किसानलाई लाग्नेछ जसले खेती गर्छ, खेती गरेको छ। यस वर्ष मात्रै हामीले तथ्याङ्कका अनुसार 40 अर्बको धान चामल खरिद गर्यौं, अरूसँग हामीले किनेका छौँ 40 अर्बको धान चामल। कहाँ भन्दा कृषि प्रधान देशमा, कृषि प्रधान देशले किन्यो। यो नारा मात्रै नलाउँ हामी, यो नारा एकोहोरो मन्त्र जस्तो भयो, तर समस्या झन बढेर गइरहेको छ। र मैले पहिला पनि भन्थे, भन्ने पनि गरेको छु, जबसम्म हामी कृषिलाई र किसानलाई पहिलो प्राथमिकतामा राख्न सक्दैनौँ, व्यवहार त भाषणमा, नारामा, कागजमा होइन, व्यवहारमा र त्यसलाई कार्यान्वयन गर्ने दिशामा लाग्दैनौँ, तबसम्म यो जस्ता खाले भए पनि यो समाजवाद आउँदैन। नेपालको सन्दर्भमा पहिलो प्राथमिकतामा केही पर्नुपर्छ भने कृषि र किसान हो। मैले पटक पटक भन्दै पनि आएको छु। र हामीसँग योजनाहरू पनि आउने भविष्यमा के हुन सक्छ यो विषयमा भनेर अलि अग्रिम तयारी अनि त्यस्ता महत्त्वपूर्ण र संवेदनशील विषयमा पनि हामी अलि संवेदनशील पनि बन्न सकौँ। आज हजारौँ बिघा जग्गामा लगाएको धान खेती सुकेर गइरहेको छ। खेतहरूमा गर त्यो जसले कर्म गर्यो उसलाई थाहा हुन्छ नि। हामीलाई त एक ढङ्गले भन्दा धान रोपेको पनि रमितै हुन सक्ला, धान फलेको पनि रमितै हुन सक्ला, आनन्दै हुन सक्ला, ढाँचा फाट्दाखेरि पनि यस्तो पो हुँदो रहेछ भन्ने होला। तर जसले पसिना बगाएको छ, जसले प्रत्येक धानको त्यो गाभोमा उसको जीवन र सपना जोडिएको छ, त्यसलाई दुख्छ नि त। ठेस जसलाई लाग्छ नि ठेस, दुख्ने त उसैलाई हो। अर्काले सुनेर अलिकति महसुस पनि त्यही ढङ्गको गर्न सक्ला, तर जसलाई चोट लागेको छ दुख्ने त्यसैलाई हो। र अहिले विशेष गरेर तराई मधेस क्षेत्रमा हजारौँ बिघा जग्गामा किसानले लगाएका धानहरू, धानका गाभा मजाले गाँज हालेर आउने समय हो यो समय भनेको। तर त्यो गाँज होइन, त्यो रोपो नै सुकिरहेको छ। कहाँ भन्दा कृषि प्रधान देशमा हामी अरबौंको धान चामल खरिद गर्छौँ, तर भाषणमा हामी त्यो किसानलाई जति प्राथमिकता कसैलाई पनि राख्दैनौँ, कृषिलाई पनि, कृषिलाई र किसानलाई। तर खोइ त व्यवहारमा खोइ त। त्यसैले सरकारले, हामीले त सरकारलाई नै गुहार्नुपर्छ आउने दिनमा र यो भइरहेको समस्यालाई अब कसरी हल गर्ने हो। यी धानका गाभा, धानका गाँच हामी हेरौँ अनि त्यो किसानको सपना र जिन्दगीसँग जोडौँ र आउने दिनमा कमसेकम कृषिलाई प्राथमिकतामा राखौँ। व्यवहारले, मनले, त्यसलाई कार्यान्वयन पनि गरौँ। आउने दिनमा यो भन्दा पनि अझ बढी सङ्कट हुन सक्छ। अहिले विशेष गरेर मधेस प्रदेशमा खाने पानीको पनि त्यत्तिकै समस्या छ। ट्याङ्करले पानी बाँड्नु परेको छ। त्यहाँका नागरिक ट्याङ्करको प्रतीक्षामा हुन्छन् पानी पिउनका लागि। हामीले यो भइसकेपछि, आगो लागिसकेपछि पानी खोज्दै हिँड्ने हो कि आगै लाग्न नदिने उपायहरू अपनाउनु पर्ने हो। कमसेकम सरकार अलि संवेदनशील बनिदियोस्। यस्तो भएछ त्यस्तो भएछ, यो नहुनु पर्थ्यो भनेर दुःख व्यक्त गर्नुभन्दा यो दुःख व्यक्त गर्ने कारण के हो, किन यो दुःख व्यक्त गर्न परिरहेको छ भनेर कमसेकम यी र यस्ता विषयमा राज्य संवेदनशील हुनुपर्छ। र फाटिरहेको खेत ढाँचा भनौँ न, सुकिरहेको बिउ रोइरहेका किसान, राज्यले सरकारले राहत ल्याउनु पर्यो कार्यक्रम र अहिलेको यो तत्कालीन समस्यालाई हल गर्ने कार्यक्रम ल्याउनु पर्यो। मधेस क्षेत्रमा भनौँ न लाखौँ जनता अहिले पानीको पनि त्यत्तिकै समस्यामा, त्यो समस्यासँग जुधिरहेका छन्। दीर्घकालीन रूपमा यसको पनि समाधान हुनु पर्यो र आउने दिनमा फेरि किसानले आफूले रोपेको रोपो हेरेर हाँस्नु परोस्, रुनु नपरोस्, मेरो परिश्रम भनेर किसान दङ्ग पर्नु परोस् र कमसे कम हामी कृषि प्रधान देश हो भनिरहेका छौँ भने नारामा, किताबमा, दस्तावेजमा किसानसँग मात्रै होइन, किसान र कृषिलाई पहिलो प्राथमिकतामा राखौँ। हस्, धन्यवाद।